म हतारिँदै खाना खाइसक्छु। मैले हतार गरेको देखेर आमाले भन्नुभयो, कस्तो हतार हो यो केटीलाई, यसलाई सधैँ हतार हुन्छ। मलाई स्कुल जान हतार हुन्छ कि साथीहरूले मलाई कुरेर बसेका छन्। आमालाई यति जवाफ दिँदै म हतारिँदै लुगा लगाएर निस्किन्छु। मलाई मेरो साथीहरूले धोबीखोला चाबेलमा कुरेर बसेका थिए। मलाई देख्ने बित्तिकै मेरा साथीहरू हाई गर्छन् हात हल्लाउँदै। त्यही क्रममा सजुले भनिन्, कति ढिला गरेको? उनले यो कुरा अलिक रिसाउँदै भनेकी थिइन्। हो के हो, यो केटी सधैँ ढिला आउँछे। उसैमाथि अनुजाले थपी, के गर्नु त, मलाई छिटो उठ्न जाँगरै चल्दैन। मैले भनेर हामी सबैजना मजाले हाँस्यौँ। म परिणीता शर्मा र म चाबहिलमा बस्छु। घरमा बुबा, आमा, दुईजना दिदीहरू हुनुहुन्छ र एउटा दाई। सबैजनाको एसएलसी सकियो, मेरो चाहिँ बाँकी थियो। बुबाको कपडाको व्यापार छ र राम्रैसँग चलेको पनि छ। आमा भने गृहणी हुनुहुन्छ। सजु लिम्बू मित्र पार्कमा बस्छिन् र अनुजा श्रेष्ठ महाराजगञ्जमा बस्छिन्। मेरो लागि भनी पुलमा आएर कुर्ने गर्थे उनीहरू। हामी कक्षा 5 देखि नै सँगै पढेका हौँ र धेरै मिल्थ्यौँ पनि। हामी युनिक बोर्डिङ हाई स्कुल चाबहिलमा पढ्छौँ। अहिले हामी कक्षा 10मा पढ्दैछौँ। हामी एकअर्कालाई सबै कुरा सेयर गर्थ्यौँ। म पढाइमा ठिकै थिएँ, फेल त हुन्न थिएँ, तर टप 5मा पनि आउँदिन थिएँ। सजु र अनुजाको चाहिँ राम्रो थियो, दुवैजना टप 5मा आउने गर्थे। दुवैजनाको कारणले मेरो पढाइमा केही राम्रो पनि भएको थियो। त्यसको साथसाथै उनीहरू मलाई केही नआएको कुरा सिकाइ पनि दिन्थे। 3 दिन पछिको कुरा हो। हामी तिनैजना पुलमा भेट्यौँ। त्यही क्रममा सजुले भनिन्, तिमीहरूले आजको पत्रिका हेऱ्यौ? के छ हौ त्यस्तो आजको पत्रिकामा? मैले भने। रकीको बिहे भएछ नि, सजुले गम्भीर हुँदै भनिन्। को हो र रकी? मैले भने। हरे, नेपाली फिल्मको हिरो हो, कस्तो नचिनेको? ए त्यस्तो, तँलाई मनपर्ने हिरो होइन? मैले भने। हो, उसले थपी। रकी शर्मा नेपाली फिल्मका सुपरस्टार हुन्। उनले खेलेका चलचित्रहरू प्राय सबै सुपरहिट हुन्छन्। केटीहरू मरिहत्ते गर्थे उनीमाथि। मरिहत्ते गर्नेमा मेरी साथी सजु पनि थिइन्। हेर्दा पनि राम्रा थिए, अग्लो हाइट, राम्रो अनुहार, नाच्न पनि राम्रो नाच्छन् र अभिनय पनि राम्रो गर्ने। खासमा मलाई चाहिँ फिल्ममा रुचि थिएन, त्यही भएर खासै मन पर्दैन थियो। तर सजुलाई भने नेपाली फिल्म एकदमै मनपर्ने र नेपाली फिल्ममा मनपर्ने हिरो चाहिँ रकी शर्मा। पत्रिका हामीलाई देखाउँदै सजुले भनिन्, बेहुली हेर्न कति राम्री, राजकुमारी जस्ती, मलाई त ईर्ष्या भइरहेको छ। म हुनु नि रकीको बेहुली, म त रकीको अनुहार हेरेरै जिन्दगी बिताउने थिएँ। अनुजा र म सजुको कुरा सुनेर मरिमरि हाँस्न थाल्यौँ अनि फोटो हेऱ्यौँ। साँच्चीकै राजकुमारी जस्तै देखिन्थिन्, साह्रै राम्री, अप्सरा जस्तै। म त हेरेको हेरे भएँ। अनुजाले पनि तारिफ गरिन्। सजु भने निराश थिइन् रकीको विवाह भयो भनेर। समय बित्दै गयो। पढाइको तनाव थियो। एसएलसी आउन 2 महिना मात्र बाँकी थियो। चारैतिर किताब मात्रै हुन्थ्यो। हेर्दा हेर्दै एसएलसी पनि सुरु भयो। हामी धेरै नै नर्भस भएका थियौँ। म त एकदमै नर्भस थिएँ। मेरो साथसाथै अनुजा र सजु पनि नर्भस भएका थिए। हाम्रो परीक्षाको केन्द्र सिफल स्कुलमा थियो। बिहान 8 बजे परीक्षा सुरु हुने परीक्षा दिन म 7:30 बजे नै पुगेँ। सजु र अनुजा पनि आइपुगेका थिए। मेरो नजिक आएर सजुले भने, कस्तो भयो तयारी अनु तेरो? ठिकै, तिमीहरूको? ठिकै, अब कस्तो क्वेसन आउँछ त्यसमा भर पर्छ, सजुले भनिन्। बिस्तारै सबैजना कक्षामा छिर्यौँ। केही समयपछि अङ्ग्रेजीको प्रश्न बाँडियो। प्रश्न हेरेर म खुसी भएँ, किनकि एकदमै सजिलो प्रश्न थियो। त्यसपछि उत्तर लेख्न थालेँ। 3 घण्टा पछिको कुरा हो।
जाँच सकियो। सजु र अनुजा पनि आए। उनीहरूको जाँच पनि राम्रो भएको रहेछ। यसरी सबै जाँचहरू राम्रो हुँदै गयो। अन्त्यमा एसएलसी पनि सकियो। म र अनुजा सजुलाई कुरेर बसेका थियौँ। जाँच सकिएको 10 मिनट पछिको कुरा हो। सजु आइन् र अनुजाले भनिन्, कस्तो ढिला आएको, कति लेख्न सके कि यार, काठमाडौँ नै टप गर्ने विचार छ कि के हो? काठमाडौँ नै किन, नेपालै टप्ने विचार छ, सजुले ठट्टामा मजाक गर्दै भनिन्। त्यसपछि हामी तिनैजना हाँस्यौँ र केही बेर चाबहिलतिर घुम्यौँ। केही बेरपछि एउटा होटेलमा पस्यौँ। बसिसकेपछि अनुजाले भनिन्, अब त स्कुल पनि सकियो यार, तिमीहरू के गर्छौ? मलाई त घरमा साइन्स पढ भन्दै हुनुहुन्थ्यो, म त त्यही पढ्छु होला, जहाँ नाम निस्किन्छ त्यहीँ पढ्ने। त के गर्छेस् परिणिता? सजुको कुरा सुनेर मैले भने, म त आर्ट्स पढ्ने, तेरो सुना न अनुजा। म पनि साइन्स पढ्ने, अब हामी छुट्टिने भयौँ है, उनले भावुक हुँदै भनिन्। सकेसम्म एउटै कलेजमा पढौँ न, मैले भने। हुन त हुन्थ्यो, मेरो बुबा र आमाले राम्रो कलेज हेर भन्दै हुनुहुन्थ्यो, अनुजाले भावुक हुँदै भनिन्। कलेज एउटै नभएर के भयो त, हाम्रो घर त नजिकै छ, फुर्सद भएको बेलामा भेटे हुन्छ नि। सजुले वातावरणलाई केही सहज बनाइदिइन्। हामी एकैछिन गफगाफ गरेर खाजा खाएर घरतिर लाग्यौँ। त्यो दिन आफैलाई नरमाइलो अनुभव भइरहेको थियो। आफूले पढेको स्कुल छाडेर जाँदैछु, याद लिएर जाँदैछु। अब अनुजा र सजुको साथ छुट्ने भयो र यही सम्झेर आँखा पनि रसाए। हामी तिनैजना कति रमाउँथ्यौँ र कति घुम्न पनि जान्थ्यौँ। कति रमाइला थिए ती पलहरू। केही क्षणको लागि ती पलहरू सम्झेर मुस्कुराएँ अनि केही पलको लागि भने भावुक पनि भएँ। एसएलसी सकिएको 2 महिनापछिको कुरा हो। एसएलसीको नतिजा आयो। म फर्स्ट डिभिजनमा पास भएको थिएँ, अर्थात् मेरो 75.5% आएको थियो। अनुजा र सजुको पनि फर्स्ट डिभिजन नै आएको थियो। अनुजाको 79.5% आएको थियो भने सजुको 77%। हामी तिनैजनाको कलेज फरक भयो। म रिल्याप्स कलेजमा भर्ना भएँ भने अनुजा बानेश्वरको कलेजमा भर्ना भइन् र सजु ललितपुरमा। समय बित्दै गयो। कलेज जाने दिन पनि आयो। आज कलेजको पहिलो दिन थियो। बिहान 6:30 बजेबाट कलेज सुरु हुन्थ्यो। म 6:20मा पुगेँ। गेटमा पुगेपछि मैले गार्ड दाईलाई सोधेँ, दाई 11को आर्ट्सको कक्षा कता हो? उनले मलाई कक्षा देखाइदिए। म कक्षामा नै बसेँ। 6:30 बज्दासम्म सबै विद्यार्थीहरू आइसकेका थिए। म पहिलो बेन्चमा बसेको थिएँ। त्यही क्रममा दुईजना म बसेको ठाउँमा आएर बसेर हामीले एकअर्कालाई हेरेर मुस्कुरायौँ मात्र। केही क्षणपछि सर पनि आउनुभयो। हामीले सरलाई अभिवादन गर्यौँ, सरले पनि गर्नुभयो। उहाँको नाम मोहन शर्मा थियो र उहाँ पत्रकारिता पढाउनु हुने रहेछ। त्यस पछाडि हाम्रो परिचय भयो। हामी सबैजनाले एकअर्काको बारेमा बतायौँ। मसँग बसेका साथीहरूको नाम जेनिफर र अनमोल थियो। दोस्रो विषय मेजर इङ्ग्लिसको थियो र सरको नाम सौरभ सिंह ठकुरी थियो। तेस्रो विषय कम्पलसरी इङ्ग्लिसको थियो जुन पुष्पा सुनवार म्याडमले पढाउनुहुन्थ्यो। त्यसपछि समाजशास्त्री विषय थियो जुन सङ्गीता श्रेष्ठ म्याडमले पढाउनुहुन्थ्यो र अन्तिम विषय नेपाली जुन ईश्वर भट्टराई सरले पढाउनुहुन्थ्यो। बिहानको 6:30 बजे कक्षा सुरु हुन्थ्यो अनि 11:30 बजे मात्रै सकिन्थ्यो। जे होस्, कलेजको पहिलो दिन यसै बित्यो। एक हप्तासम्म म त्यति कोहीसँग पनि बोलेको थिइनँ, तर बिस्तारै म, अमिता, जेनिफर, अनमोल मिल्ने साथी भएका थियौँ। त्यही क्रममा म अमरसँग पनि मिल्न थालेको थिएँ। सुरुमा त अमर राई मलाई त्यति मन पर्दैन थियो। मलाई मात्र होइन, साथीहरूलाई पनि त्यति मन पर्दैन थियो। सर र म्याडमले पढाएको बेलामा ऊ एकदमै अजीब अजीब प्रश्न गर्थ्यो। जस्तै, अमर कसरी प्राप्त गर्ने? बोर्डमा सेकुवा कर्नर किन लेखेको, जबकि सेकुवा कर्नरमा पकाइँदैन, आदि इत्यादि। तर बिस्तारै अमरसँग बोल्दै गएपछि हामी दुवैजना एकदमै मिल्ने साथी भएका थियौँ। उनको र मेरो घर संयोगवश नजिक नजिकै थियो।
मात्रै 10 मिनेटको दूरी थियो। हामी गफ गर्दै घर जाने आउने गर्थ्यौँ। कहिलेकाहीँ घुम्न पनि जान्थ्यौँ, फिल्म हेर्न पनि जान्थ्यौँ। अमरसँगको मित्रता यति गहिरो भइसकेछ कि मैले उसलाई मन पराउन थालिसकेछु। धेरैचोटि मनको कुरा राख्ने योजना पनि बनाएको थिएँ, तर आँट भने आएको थिएन। सोचेँ कि उनले मलाई सिर्फ साथीको नजरले हेरेका छन् कि। यसरी नै दिनहरू बितिरहेको थियो। एक दिन कक्षा सकिएपछि अमर मेरो नजिक आएर भने, अनु, म केही समय तिमीसँग कुरा गर्न सक्छु? हुन्छ, मैले भने। अब हामी क्लासबाट बाहिर निस्कियौँ। निस्किएपछि उनले भने, भोलि क्लास सकिएपछि हामी सधैँ भेट्ने क्याफेमा भेटौँ न ल। मैले भने, हुन्छ, तर किन? भोलि नै थाहा हुन्छ। उनले यति भनेर गए। अमर गएपछि मेरा साथीहरूले मलाई जिस्काउन थाले र मैले त्यसो केही पनि होइन भनेर भने, तर मेरो साथीहरूले भने पत्याएनन्। म त खुसी भएको थिएँ। मैले सोचेँ सायद उनले मलाई प्रेम प्रस्ताव राख्न भनेर बोलाएका होलान्। भोलिको दिन सम्झेर म आजदेखि नै एकदमै एक्साइटेड भइरहेको थिएँ। कहिले भोलि आउँछ जस्तो भएको थियो। भनिन्छ नि, प्रतीक्षाको घडी एकदमै लामो हुन्छ। त्यो एक दिन कटाउन मलाई निकै मुस्किल परेको थियो। मानौ 24 घण्टा होइन, मैले 24 वसन्त पार गरेको छु। भोलिपल्टको कुरा हो। हतारिँदै म क्याफेमा पुगेँ। अमरले मलाई कुरेर बसेका थिए। अमर कुनाको टेबलमा बसेका थिए। उनको नजिक गएर मैले भने, सरी, म अलिकति ढिला भएँ है। ठिकै छ, के लिन्छौ तिमी? उसले मलाई सोधे। मोमो र कफी। उनले 2 प्लेट मोमो र कफी अर्डर गरे। वातावरणमा मौनता छाएको थियो। म यता र उता हेर्दै थिएँ भने उनले मलाई हेरिरहेका थिए। वातावरणको मौनता तोड्दै अमरले भने, खासमा मैले तिमीलाई आफ्नो मनको कुरा व्यक्त गर्न बोलाएको हो। मेरो अनुमान सही रहेछ भन्ने भयो। मेरो मुटु जोड जोडले धड्किरहेको थियो त्यति बेला। एकदमै खुसीले गदगद हुँदै थिएँ, तर बाहिर देखाउन जरुरी सोचिनँ। त्यही क्रममा उनले फेरि भने, खासमा मैले तिमीलाई मन पराउन थालेँ। खै मलाई नै थाहा छैन कि तिमीले कहिले आएर मेरो मन र दिमागमा बस्यौ। तिमीले के जादु गर्यौ। सुरुमा सोचेँ कि यो मेरो भ्रम होला भनेर, तर जति तिम्रो नजिक हुन्छु त्यति नै नजिक हुन मन लाग्छ। तिम्रो बोली सुनिरहँ जस्तो लाग्छ, तिमीलाई हेरिरहँ जस्तो लाग्छ। मलाई तिम्रो हुन मन छ, सिर्फ तिम्रो। म मौन नै थिएँ। उनले मेरो जवाफ कुरिरहेका थिए। म चुपचाप भएको देखेर होला उनले भने, जवाफ अहिले दिनुपर्छ भन्ने छैन, तर केही त बोल। मलाई सोच्ने समय दिनु न ल। मैले यति भने। हुन्छ, तिमीले मेरो माया स्वीकार गरे पनि अस्वीकार गरे पनि हामी मिल्ने साथी त हुन्छौँ नि। मैले मुस्कुराउँदै हुन्छौँ भनेर भने। मलाई उनको माया स्वीकार्नु थियो, तर थोरै भाउ खाइरहेको थिएँ। हामीले अर्डर गरेको मोमो र कफी दुवै आयो र हामी खाँदै गफ गऱ्यौँ। केही बेर पछाडि हामी त्यस क्याफेबाट निस्कियौँ। म एकदमै खुसी थिएँ, तर त्यो खुसी अझै पनि उसलाई देखाइनँ। मैले यस्तो बिहेभ गरिरहेको थिएँ एज if मलाई केही पनि भएको छैन। उनको कुराले मेरो मनमा केही असर गरेकै छैन, तर वास्तवमा उनको प्रस्तावले मेरो मनलाई अझै धेरै काउकुती लगाइरहेको थियो। 2 दिन पछिको कुरा हो। कक्षा सकेपछि मैले अमरलाई गेट बाहिर कुरेँ। अमर साथीहरूसँग गफ गर्दै थिए। मैले उनलाई कुरेको लगभग 20 मिनट भए पछाडि उनी बल्ल म भएको ठाउँमा आए र भने, तिमीले मलाई कुरेर बसेको हो? हो, मलाई जरुरी कुरा गर्नु थियो, त्यसैले कुरेर बसेको, मैले भने। के कुरा हो? उनले थाहा नपाए जस्तो गरेर सोधे। I love you too.
मैले लजाउँदै यति भनेर त्यहाँबाट निस्किएँ। अमर मुस्कुराइरहेका थिए। यसरी हाम्रो सम्बन्धको सुरुवात भयो। हामी सम्बन्धमा बसेको पनि 6 महिना भइसकेको थियो। दिनहरू माया प्रेमसँगै बित्दै थियो। भोलिपल्ट हाम्रो छुट्टीको दिन थियो। कक्षा सकिएपछिको कुरा हो। उनले भने, भोलि मेरो जन्मदिन हो, कक्षाको सबैलाई बोलाउँछु, तिमीलाई सुरुमा निम्ता दिएको, साँझको 6 बजे आऊ ल। हुन्छ, मैले भने। मैले हुन्छ त भने, तर मनदेखि जान भने मन थिएन। किन किन नराम्रो आभास भयो। सोचेँ कि मेरो मात्र भ्रम हो। आफ्ना साथीहरूलाई सोध्ने निर्णय गरेँ, तर सोचेँ अमरले भन्ने बाँकी छ, पछि सोध्छु। त्यही क्रममा अमिता, जेनिफर र अनमोल मेरो नजिक आए। जेनिफरले भने, तिम्रो र अमरको चक्कर चलिरहेको हो? उनी मुस्कुराइन्। म एकदमै गम्भीर भएको थिएँ त्यो प्रश्नमा। के भन्ने के नभन्ने थाहै थिएन। अमिताले फेरि सोधिन्, ओइ तँलाई के भयो? मैले सबै कुरा भने। तिनैजना अचम्ममा परेका थिए। मेरो कुरा सुनेपछि अनमोलले भनिन्, हामीलाई त निम्तो आएको छैन, हामी खबर गर्छौँ नि तिमीलाई। यदि तिमीलाई साथी जानु पर्यो भने म आउँछु नि, जेनिफरले गम्भीर हुँदै भनिन्। हुन्छ। जेनिफरलाई हुन्छ भने, तर मैले अमरलाई यो विषयमा केही पनि भनिनँ। मैले जरुरी नै सोचिनँ। भोलिपल्टको कुरा हो। अमिता, जेनिफर र अनमोल मेरो घरमा आइपुगेका थिए। उनीहरू 6:20 आइपुगेका थिए। म भने रेडी भएर बसेको थिएँ। त्यही क्रममा अनमोलले भनिन्, जाउँ सबैजना। अनमोलको कुरामा सबैजना सहमत भए अनि हामी मेरो घरबाट निस्कियौँ। मैले अमरको घरको ढोकाको बेल बजाएँ। उनले तुरुन्तै ढोका खोले। हामी चारैजनालाई देखेर उनी एकदमै अचम्म परेका थिए। उनको अनुहार रातो न पिरो भएको थियो। उनलाई सायद के भनौँ के नभनौँ भइरहेको थियो। त्यही क्रममा जेनिफरले भनिन्, हामीलाई भित्र बोलाउँदैनौ? आऊ न। अमरले अकमकाउँदै यति भने अनि हामी सबैजना भित्र छिर्यौँ, तर हामीले त त्यहाँ कसैलाई पनि देखेनौँ। कसैलाई नदेखेपछि मैले भने, तिम्रो जन्मदिनमा तिमीले साथीहरूलाई बोलाउने भनेका थियौ, खै त साथीहरू? हामी बाहेक कसैलाई देख्दिन त? अमर एकदमै नर्भस भएका थिए र मौन थिए। जेनिफरले अमरलाई निहाल्दै हेरिन् र भनिन्, यो घर बर्थडे जस्तो त देखिँदैन त, अनि तिमी किन नर्भस भएको? होइन होइन, त्यस्तो होइन, अमर अझै नर्भस हुँदै भने। उनले हामीलाई नहेरिकन जवाफ दिए। त्यही क्रममा जेनिफरले भनिन्, तिमीले अनुको जवाफ दिएनौ त? अरू साथीहरू खै? अरूलाई बोलाउने भनेको होइन? अमर अझै मौन थिए। म उनको नजिक गएँ र भने, मेरो प्रश्नको जवाफ दिँदैनौ? उनी नबोलेको देखेर हामी सबै अचम्ममा पर्यौँ, तर धेरैचोटि सोद्धा पनि उनले केही पनि जवाफ दिएनन् अनि हामी मेरो घरमा फर्कियौँ। मलाई एकदमै नराम्रो लागिरहेको थियो। म कसैसँग बोल्दा पनि नबोलाई झोक्राएर बसिरहेको थिएँ। मेरो साथीहरू भने एक आपसमा कुराकानी गर्दै थिए, तर म केही पनि बोलिरहेको थिएन। त्यही क्रममा जेनिफरले भनिन्, तिमी भावुक नहो, तिमीलाई एक दिन जरुर जवाफ दिनेछन् अमरले। कहीँ उनले मलाई धोका दिएका त छैनन्? मलाई एक्लै बोलाएर केही गलत त गर्ने योजना थिएन? मैले निराश हुँदै सोधेँ। हे, त्यस्तो नहुन पनि सक्छ कि? उनले तिमीसँग केही समय बिताउन चाहन्थे होला, त्यसैले तिमीलाई बोलाएको होलान्, अनमोलले भनिन्। म भने अलमल्लमा थिएँ। मलाई हेरेर जेनिफरले भनिन्, आफ्नो मनदेखि सोच र समय देऊ। यति भनेर तिनैजना मेरो घरबाट निस्किए। म दोधारमा थिएँ। किन उनी मौन थिए? किन मसँग झुट बोले? के चाहिएको थियो उनलाई? दिमाग र मनमा धेरै प्रश्नहरू थिए। मनमा कुरा खेलाउँदा खेलाउँदै म पनि कतिबेला निदाएछु थाहा नै भएन।
म र अमर नबोलेको धेरै दिन भइसकेको थियो। म अमरसँग बोल्न खोज्थेँ तर सक्दिनँ थिएँ। अमरले मलाई वास्ता गर्न छाडेका थिए। त्यसैले मेरो मनमा शङ्का हुन थालेको थियो। एक दिन मैले उसँग कुरा गर्ने निर्णय गरेँ। अमर आफ्नो साथीहरूसँग खाजा खाँदै थिए। म उसको पछाडि गएँ। मलाई कसैले पनि देखेनन्। अमर आफ्ना साथीहरूसँग गफ गरिरहेका थिए। त्यही क्रममा राकेशले भने, अमरले आफूले भनेको कुरा कहिले पनि पुरा गर्दैन रहेछ। परिणीतालाई फसाएर शारीरिक सम्बन्ध राख्छु, भिडियो बनाउँछु भन्थ्यो, तर सकेन, बाजी हार्यो। सबैजना गललल्ल हाँसे। अमरको साथीको कुरा सुनेर अमरले अझ शानका साथ बोल्यो, म त्यति सजिलै हार कहाँ मान्छु र? म उनीहरूको कुरा पछाडिबाट सुनिरहेको थिएँ। उनीहरूले म आएको न देखेका थिए न थाहा पाएका थिए। मैले सबै कुरा सुन्दै थिएँ। म अमरको नजिक गएँ। ऊ मलाई देखेर एकदमै नर्भस भयो र भन्यो, परिणीता तिमी यहाँ? मैले अमरलाई एक थप्पड हाने र भने, मैले त तिमीलाई माया गर्थेँ। मैले सोचेँ कि मेरै कारणले तिमी रिसाएका हौ, त्यसैले म तिमीसँग कुरा गर्न आएको थिएँ। गल्ती त तिम्रो रहेछ, तिमीले आफ्नो जिन्दगीमा कहिले पनि माया पाउने छैनौ। यति भनेर रुँदै त्यहाँबाट निस्किएँ म। अमर भने नर्भस हुनुको साथसाथै केही आत्तिएको जस्तो पनि देखिन्थ्यो। त्यसपछि ऊ पनि क्यान्टिनबाट निस्कियो। यो घटनापछि म कलेज कमै जान थालेको थिएँ र पढाइमा पनि ध्यान एकदमै कम जान थालेको थियो। ममा आएको परिवर्तन देखेर बुबा आमाले मलाई धेरैचोटि सोध्नुभयो, तर मैले केही पनि भन्न सकिनँ। आफ्ना साथीहरूलाई पनि भनेको थिइनँ, तर जेनिफरले कसरी कसरी सबै कुरा थाहा पाइन् र उनी मलाई भेट्न आइन्। मेरो हालत देखेर उनले भनिन्, हेर यसरी हुँदैन, आफ्नो हालत हेर, के बनाएर बसेको। जेनिफर आएको देखेर म आफूलाई सम्हाल्नै सकिनँ। मैले उनलाई हग गरेँ र रुन थालेँ। उनले मलाई सम्हालिन्। मेरा साथीहरूको कारण म बिस्तारै सम्हालिन थालेँ। अमरसँग मैले बोल्न छोडेको थिएँ र आफ्नो पढाइतिर ध्यान दिन थालेको थिएँ। म मुस्कुराउन त मुस्कुराउँथेँ, तर पहिलाको जस्तो मन खुलेर मुस्कुराएको थिइनँ। मनभरि कति धेरै पश्चाताप हुन्थ्यो, कति धेरै पीडा लुकेको हुन्थ्यो। अमरलाई कति धेरै कुराहरू भनेर गाली गर्न मन लाग्थ्यो। उसले गरेको त्यो हरकतको लागि सजाय दिन मन लाग्थ्यो, तर म केही पनि गर्न सक्दिनँ थिएँ। जे होस्, थोरै भए पनि साथीहरूको कारणले म आफ्नो जिन्दगी देखेर खुसी हुन थालेको थिएँ। हेर्दा हेर्दै कक्षा 11 पनि सकियो र कक्षा 12 पनि सुरु भयो। कक्षा 12मा अमर र मेरो बोलचाल बन्द नै थियो। केही महिनापछि रिजल्ट भयो। म पास त भएँ, तर राम्रो अङ्क आएको थिएन। त्यसैले पनि 12मा राम्ररी पढ्न थालेँ। हेर्दा हेर्दै 12को पनि परीक्षा सकियो र केही महिनामा रिजल्ट पनि आयो। कक्षा 12मा राम्रो अङ्क आएको थियो, अर्थात् 74% आएको थियो। म एकदमै खुसी थिएँ। जति जति समय बित्दै गयो अमरको यादले छोडेन। मैले त उनलाई साँचो माया गर्थेँ, तर उनले मलाई प्रयोग मात्र गरेका रहेछन्। त्यसैले मैले उसलाई बिर्सनै पर्छ र अगाडि बढ्नुपर्छ भन्ने सोच मैले जीवनमा अँगालेँ र उसलाई बिर्सिँदै म जीवनमा अगाडि बढेँ। मेरो स्नातक डिग्री पनि सुरु भयो। कलेज नयाँ बानेश्वरमा थियो। कान्तिपुर टेलिभिजनको नजिकै कलेज थियो। सधैँभरि बिहान 7 बजेबाट कलेज सुरु हुन्थ्यो। म भने प्राय 6:50मै पुग्थेँ। एक दिन म 6:45 बजेतिर नै कलेज पुगिसकेको थिएँ। कक्षामा थोरै मात्र विद्यार्थी थिए। मेरो आँखा एक कुनाको बेन्चमा बसेको केटामा पुग्यो। उनी दुब्ला अनि अग्ला थिए। उनको हातमा एउटा किताब थियो, त्यो पनि अङ्ग्रेजी किताब थियो। ध्यान दिएर उनी पढ्दै थिए। सुरुमा सोचेँ उनी सर होलान् र विद्यार्थीलाई कुरेर बसेका होलान्। तब जब सर कक्षाभित्र छिर्नुभयो तब थाहा पाएँ कि उनी पनि विद्यार्थी रहेछन्। कक्षा 7 बजेबाट सुरु हुन्थ्यो र 11 बजे सकिन्थ्यो। सुरुका दिनहरूमा म कोहीसँग पनि बोल्दिन थिएँ। मेरो ध्यान किताबमा हुन्थ्यो, तर समय अनुसार म पनि रमाउन थालेको थिएँ। बिस्तारै हाम्रो 5 जनाको समूह भयो, जसमा म, सिमरिका, ज्ञानु, लिली, अनुज, ऋषि थियौँ। अग्लो र दुब्लो केटा, जुन मैले अघि भनेको थिएँ नि, उनको नाम अनुज गौतम थियो। मान्छे धेरै प्रतिभा भएको, एकपटक भनेको कुरा सम्झिरहन्थे र गीत पनि राम्रो गाउँथे। अनुहार हेर्दा हिन्दी फिल्मको राकेश जस्ता देखिन्थे। हामीले राकेश अभिनीत तुमबिनको गीत गाइरहन्थ्यौँ र उनी मुस्कुराउँथे मात्र। हेर्दा हेर्दै पहिलो सेमेस्टर पनि सकियो। कति छिटो सकेको जस्तो लाग्ने। दोस्रो सेमेस्टर सुरु भएको केही महिनापछिको कुरा हो। कक्षामा हामी 6 जना मात्र थियौँ र त्यही क्रममा अनुज रुन थाले र भने, मेरो त ब्रेकअप भयो, आरतीले मलाई छाडेर गइन्। मैले उनलाई आफूलाई भन्दा धेरै माया गरेको थिएँ, तर उनले मलाई छाडेर गइन्। म मन पर्न छाडेँ रे उसलाई। अनुज हाम्रै अगाडि यति भन्दै रुन थाले। हामी सबैजनालाई के गर्ने के नगर्ने भएको थियो। त्यही क्रममा म उनको नजिक गएर भने, हेर अनुज, यसरी रोएर हुँदैन, आफूलाई सम्हाल। आरतीले तिमीलाई छोडेर गइन्, त्यो तिम्रो कारणले होइन, आफ्नै कारणले गएकी हुन्। तिम्रो मायालाई उनले बुझिनन्, त्यो उनको कमजोरी हो। भन्न त सजिलो छ, तर तिमीले उनलाई बिर्सनुपर्छ। आफ्नो जिन्दगीलाई आफ्नो हिसाबले अगाडि बढाऊ। मैले यति के भनेको थिएँ, अनुजले मलाई रुँदै अँगालो हाले। मलाई अप्ठ्यारो लाग्यो। उनले सबै साथीहरूको अगाडि अँगालेका थिए। सबैजना मौन थिए र हामीलाई हेरिरहेका थिए। अरूको भन्दा पनि अनुजलाई मेरो जरुरत थियो। मैले उनलाई सम्झाएँ र केही समयपछि अनुज बाथरुम छिरेर मुख धोएर आए। त्यसपछिका दिनहरूमा अनुज धेरै नै गम्भीर हुन थालेका थिए। उनी दारी पाल्न थालेका थिए। उसै त दुब्लो मान्छे झन् धेरै दुब्लाएका थिए। बिस्तारै समय बित्दै गयो। त्यसको साथसाथै अनुजले आफ्नो अतीत बिर्सने क्रममा थिए। उनले बिर्सने क्रममा थिए भने मैले भने उनलाई मन पराउने क्रममा थिएँ। उनको दुःखमा साथ दिँदा दिँदै म कति बेला उनको नजिक भएछु मैले थाहा नै पाइनँ। धेरैचोटि उनलाई मनको कुरा व्यक्त गर्न खोजेँ, तर सकिनँ। सोचेँ कि पहिला नै सम्बन्धमा धोका पाइसकेका छन्, फेरि मेरो मायामा विश्वास पनि त नगर्लान्। त्यस्तै सोचेर सही समयलाई कुर्ने निर्णय गरेँ। हाम्रो ग्रुपलाई धेरै रमाइलो गर्नुपर्ने, सबैभन्दा धेरै रमाइलो सिमरिका र ज्ञानुलाई गर्नुपर्ने। उनीहरूकै कारणले गर्दा हामी धेरै ठाउँ घुम्न पनि जाने गर्थ्यौँ। मलाई चाहिँ धेरै पढ्नुपर्ने, तर पढ्ने भनेर 24 घन्टा पढ्न चाहिँ पढ्दिन थिएँ। दुईजनाको सङ्गतले गर्दा म पनि घुम्ने भएको थिएँ। हामी कक्षाहरू सकिएपछि कहिलेकाहीँ रेस्टुरेन्ट जान्थ्यौँ त कहिले फिल्म हेर्न। फिल्म हेर्न जाँदा म अनुजलाई परिकल्पना गर्थेँ। परिकल्पना गर्दा पनि कता कता मजा आउने। उनको झझल्कोमा पनि कति धेरै खुसी लाग्ने। म साँच्चै अनुजकै परिकल्पनामा रमाउन थालेको थिएँ। हेर्दा हेर्दै 4 वर्ष पनि बित्यो। यो 4 वर्षमा हामी बीचको मित्रता सम्बन्ध यति गहिरियो, म यहाँ शब्दमा व्यक्त पनि गर्न सक्दिनँ। 4 वर्ष बितेर आज कलेजको अन्तिम दिन थियो। सोचेँ कि म आज अनुजलाई आफ्नो मनको कुरा भन्नेछु। हाम्रो अन्तिम सेमेस्टरको एक्जाम 4 बजे सकियो र सबै साथीहरू नजिकैको क्याफेमा बस्यौँ। हामी सबैजना थोरै भावुक पनि भएका थियौँ। सबैजनाले चिया पिउँदै गफ गर्न थाल्यौँ। कोही साथीहरू अमेरिका जाने कुरा गरे त कोही कता। त्यही क्रममा अनुजले भने, मैले त अमेरिका जान सबै कुरा तयारी गरिसकेँ। अब रिजल्ट आएपछि म पनि अमेरिका जान्छु। भिजा पनि छिट्टै आउँछ होला। उता मेरो अङ्कलले सबै प्रोसेसिङ गरिदिइसक्नु भएको छ। उनले अमेरिका जान्छु भन्दा मेरो मनमा चिसो पस्यो। एक प्रकारले अहिले नै उनी जान्छन् जस्तो भयो। त्यही क्रममा लिलीले भने, एक्लै जान्छौ कि गर्लफ्रेन्डलाई पनि लिएर जान्छौ? लिलीले यो कुरा जिस्काउँदै भनेकी थिइन्। हे, मलाई मायामा पर्नु छैन, न त सम्बन्धमा नै पर्नु छ। एकपटकको सम्बन्धले मलाई धेरै गाह्रो र नबिर्सिने बनाएको छ। अब सम्बन्धमा परे भने मैले फेरि धोका पाउँछु भन्ने डर छ र मलाई मायामा नै विश्वास लाग्दैन। त्यसैले माया र सम्बन्धको कुरा नगरेकै जाति, बुझ्यौ लिली?
जब अनुजले माया र सम्बन्धको कुरा नगरौँ र माया र सम्बन्धमा पर्नु छैन भनेर भने, मेरो मनमा चिसो पस्यो। आफ्नो मनको कुरा व्यक्त गर्न जरुरी देखिन र मनको कुरा मनमै राखेँ। बाहिर मुस्कुराए पनि मन भने रुन थालेको थियो। सबैजना गफ गर्दै थिए भने म चाहिँ निराश थिएँ। अनुजले मेरो मनको कुरा कहिले पनि थाहा पाउने छैनन्, यही सोचेँ। जे भए पनि यदि उनलाई मायामा विश्वासै छैन भने मेरो मायाको बारेमा भनेर उनको मनमा खल्लो किन पारिदिनु? यसै पनि उनी त जान्छन्। बाहिर गए पछाडि केटा मान्छेको मन न हो, परिवर्तन होला कि भन्ने अर्को डर पनि थियो। त्यसैले मेरो मनको कुरा मनमै रह्यो। परीक्षा सकिएको केही महिनापछि हाम्रो नतिजा आयो। अनुज कलेजको टपर भए भने मेरो पनि राम्रो ग्रेड आएको थियो। अनुजले साथीहरूसँग भने कि उनको अमेरिकाको लागि भिजा अप्लाई भइसकेको छ र अर्को हप्ता अन्तर्वार्ता छ भनेर। मैले उनलाई बताइदिएँ। उनी मुस्कुराए। म पनि उसको अगाडि त मुस्कुराएँ, तर वास्तवमा मेरो मन दुखी भएको थियो। नभन्दै केही दिन पछाडि उनको भिजा लाग्यो र 2 हप्तापछि उनी जाने भएका थिए। उनको भिजा लागेपछि मैले पनि अमेरिका जाने तयारी गरेँ, तर अफसोच मेरो भने भिजा रिजेक्ट भयो। 3 चोटिभन्दा धेरै प्रयास गरेँ तर रिजेक्ट नै भइरह्यो। पछि अस्ट्रेलिया जान पनि गरेँ, त्यो पनि भएन र मैले नेपालमा नै बाँकीको स्टडी गर्ने निर्णय गरेँ। अनुज अमेरिकामा पुगे र म पुतली सडकमा पढ्न थालेँ। उनलाई कहिलेकाहीँ फेसबुकमा मेसेज पठाउँथेँ। यसरी नै समय बित्दै गयो। मेरो मास्टर डिग्री पनि सकियो। मास्टर सकिएपछि मैले फेरि पनि अमेरिका जाने प्रयास गरेँ, तर मेरो भाग्यमा सायद विदेश जान लेखेको रहेनछ। मेरो भिजा फेरि पनि रिजेक्ट भयो। सोचेँ अनुजसँगको सम्बन्ध भगवानलाई नै मन्जुर छैन, त्यसैले त बार बार मेरो भिजा रिजेक्ट भइरहेको छ। एकपटक अमेरिका पुग्न पाए, उनलाई भेट्न पाए, उनको मन परिवर्तन भएको छ कि कतै उनलाई मायाको विश्वास दिलाउन सक्थे कि भन्ने विश्वास थियो, तर त्यो पनि व्यर्थ भयो। एक दिन म कोठामा टिभी हेर्दै थिएँ। त्यही क्रममा मेरो आमा मेरो नजिक आउनुभयो। नजिकै आएर उहाँले भन्नुभयो, छोरी तिम्रो मास्टर डिग्री पनि सकियो, अब के गर्ने? जागिर खोज्दैछु। मेरो ध्यान टिभीतिर नै थियो। यो भनेको 4 महिना भइसकेको छ। आमा अलि झर्किँदै बोल्नुभयो, मैले जागिर पाइनँ त यसमा मेरो के दोष? म पनि रिसाउँदै बोलिदिएँ, जागिर पाएनौ भने के गर्छौ तिमीले? आमाले फेरि सोध्नुभयो, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ आमा? मैले आमालाई हेर्दै भने, मैले बिहेको लागि भनेको, अब त बिहे गर्ने उमेर पनि भइसक्यो, अब सोच्नु परेन? मैले तपाईँलाई कतिचोटि भनिसकेँ म जागिर नखाई बिहे गर्दिनँ भनेर। यसरी बिचैमा बिहे गरिदिनु थियो भने किन पढाउनु भएको? नपढाइकन बिहे गरिदिएको भए हुन्थ्यो त। जहिले पनि बिहेको कुरा गरेर किन मलाई तनाव दिनुहुन्छ? मैले टिभी अफ गरेँ र रिसाउँदै आफ्नो कोठामा गएँ। त्यो दिन म रिसाएको देखेर होला त्यसपछि मेरो बुबा र आमाले विवाहको कुरा गर्न छाड्नु भएको थियो। जागिर खोज्ने क्रममा मैले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा काम पाएँ। त्यो पनि आफ्नो घरको नजिकै थियो। ब्याङ्क र घरको दूरी सिर्फ 10 मिनेटको थियो। मैले काम गरेको 1 महिना पछिको कुरा हो। एकजना नयाँ स्टाफ आएका थिए। उनको नाम विक्रम श्रेष्ठ रहेछ। हाइट ठिक्कको र अनुहार पनि ठिक्कको थियो। प्राय हामी सँगसँगै हुन्थ्यौँ। हामी दुवैजना एकअर्कासँग त्यति कुरा त गर्दैनथ्यौँ, तर एकअर्कालाई हेरेर मुस्कुराउने गर्थ्यौँ। समय बित्दै गयो र म आफ्नो काममा पनि व्यस्त हुन थालेँ। ब्याङ्कको काम भन्नु मात्र बिहानको 10 बजेदेखि बेलुकाको 7 पनि बस्थ्यो। कहिलेकाहीँ त 8, 9, 9:30 पनि हुन्थ्यो। घर फर्कने टुङ्गो हुँदैन थियो। मानिसहरूलाई हेर्दा लाग्छ कि ब्याङ्कको काम त राम्रो हो र तलब पनि राम्रो हुन्छ, तर कामको चापको कारणले छोड्न मन लाग्छ। तैपनि बल्ल बल्ल पाएको जागिर किन छोड्ने भनेर छोड्न सक्दिनँ। केही महिनामा नै दिक्क लाग्दो रहेछ। एउटै अफिस, एउटै कुर्सी, एउटै काम कति चाहिँ गर्नु जस्तो। काम गरेको 10 महिनापछिको कुरा हो। म अफिसमै थिएँ।
केही क्षणपछि मैले देखेँ मेरो डेस्कमा एउटा पेपर राखिएको थियो। मैले त्यो पेपर खोलेर हेरेँ। त्यहाँ लेखिएको थियो, प्रिय परिणीताजी, मलाई थाहा छैन कि म कहाँबाट सुरु गरौँ। तपाईँलाई अनौठो लाग्छ होला है यो चिठी पढेर। हुन त हामी दुवैजना त्यति बोलेका छैनौँ, तर पनि मेरो मनले तपाईँलाई मन पराइसकेको छ। तपाईँको मुस्कान, बोलीले म धेरै नै प्रभावित भएको छु। थाहा छैन तपाईँले कस्तो रूपमा लिनुहुन्छ मलाई, तर म तपाईँलाई आफ्नो जीवनमा पाउन चाहन्छु। तपाईँलाई आफ्नो जीवनको जीवन सङ्गिनी बनाउन चाहन्छु। तपाईँको मनमा के छ? म तपाईँको जवाफलाई कुरिरहेको छु। विक्रम श्रेष्ठ। म त अचम्ममा परेको थिएँ। हामीबीच न त्यति कुराकानी भएको थियो, न त हामीले एकअर्कालाई राम्रोसँग चिनेका नै थियौँ। कसरी? मैले केही पनि जवाफ दिइनँ र जरुरी पनि सोचिनँ। मैले उनलाई जवाफ नदिएको एक हप्तापछिको कुरा हो। साँझ 6:30 बजेको थियो। म आफ्नो काममा व्यस्त थिएँ। त्यही क्रममा विक्रम मेरो नजिक आए र भने, परिणीताजी, एकछिन फुर्सद छ? भन्नुहोस् न। मेरो ध्यान कम्प्युटरमा नै थियो। तपाईँले मेरो त्यो जवाफ दिनु भएन त? विक्रम नर्भस हुँदै भने। कस्तो जवाफ? मैले विक्रमलाई नहेरिकन भने। मैले तपाईँको लागि भनी लेखेको नोटको जवाफ। मैले उनलाई हेरेँ, उनले पनि मलाई हेरिरहेका थिए। अनि मौनता तोड्दै मैले भने, न त मैले तपाईँलाई चिन्छु न तपाईँले मलाई चिन्नुहुन्छ। कसरी मैले तपाईँलाई जवाफ दिनु? विक्रम गम्भीर भएका थिए र उनी मलाई एक सुरले हेरिरहेका थिए। उनले मलाई हेर्दै भने, हामी साथी त हुन सक्छौँ नि? सोचेर भन्छु नि ल। यति भनेर म आफ्नो काममा व्यस्त हुन थालेँ। विक्रम केही नबोलिकन त्यहाँबाट निस्किए। लगभग एक हप्ता पछिको कुरा हो। म विक्रमको नजिक गएँ र भने, विक्रमजी, म तपाईँलाई केही भन्न चाहन्छु। भन्नुहोस् न, विक्रमले मलाई हेरेर भने। तपाईँले भनेको कुरामा मैले धेरै नै सोचेँ। हामी साथी त बन्न सक्छौँ नि? विक्रम खुसी भए। त्यसपश्चात हामी निकै मिल्ने साथी भयौँ। उनको बारेमा मैले धेरै जान्ने मौका पाएको थिएँ। उनी धेरै राम्रो मान्छे रहेछन्। बानी व्यवहार धेरै राम्रो, कम बोल्ने तर एकदमै सोचेर बोल्थे। बिस्तारै भेट्दै जाँदा मलाई विक्रम पनि मन पर्न थालेको थियो। उनको बानी र व्यवहारको कारणले म उनीप्रति आकर्षित भएको थिएँ, खुसी पनि भएको थिएँ। मेरो जीवनमा भएका दुईवटा विगतलाई सम्झिएर म कति धेरै आत्तिने गर्थेँ। तर साँच्चै माया भन्ने चिज यस्तो रहेछ जसले विगतका घाउहरूलाई बिस्तारै पुरिदिँदो रहेछ। अनुज र अमरसँगको एकहोरो प्रेमपछि भएको घाउ पनि विक्रमको सङ्गतले पुरिँदै जाँदै थियो। समय बित्दै गयो र हामी अफिस बाहिर पनि निकै भेट्न थाल्यौँ। त्यही क्रममा एक दिन हामी ललितपुरको क्याफेमा थियौँ। दिउँसोको यस्तै 3:30 बजेको थियो होला। हामी कफी पिउँदै थियौँ र त्यही क्रममा विक्रमले भने, तिमीले मेरो बारेमा के सोचेको छौ? मैले केही सोचेको छैन। म अलि गम्भीर भए चाहिँ गरी भने। मेरो कुरा सुनेर विक्रम पनि गम्भीर भए। म उनलाई हेरिरहेको थिएँ र म मुस्कुराएँ। वातावरणको मौनता तोड्दै मैले भने, तिम्रो जवाफ त्यस्तै थियो त? मलाई तिमी मन परिसकेको छौ, विक्रमले एकदमै सिरियस हुँदै भने। विक्रमको कुरा सुनेर म मुस्कुराएँ र ऊ पनि मुस्कुराए। सायद मेरो मुस्कानको इसारा पनि उनले बुझे होलान्। हामी दुवैजना मुस्कुरायौँ र धेरै खुसी भएका थियौँ। केही समय बिताएर हामी घर फर्कियौँ। मेरो जिन्दगीमा धेरै नै परिवर्तन आएको थियो। त्यो सिर्फ विक्रमको कारणले आएको थियो। म सानो कुरामा पनि खुसी हुन थालेको थिएँ, रमाउन थालेको थिएँ। उनलाई नदेख्दा मन छटपटाउन थालेको थियो। उनलाई देख्दा मन रमाउँथ्यो र खुसी पनि हुन्थ्यो। सायद यो सबै उसको मायाको जादुको कारणले थियो। शनिबारको दिन थियो। म आफ्नो खाटमा बसेर फिल्म हेर्दै थिएँ। दिउँसोको 3 बजेको हुनुपर्छ। आमा मेरो नजिक आउनुभयो र भन्नुभयो, छोरी। हजुर। मेरो ध्यान फिल्ममै थियो।
म यहाँ तिमीसँग कुरा गर्न आएको, ऊ चाहिँ सधैँभरि फिल्म हेर्नै व्यस्त छे। आमा रिसाउँदै भन्नुभयो। अनि मैले ल्यापटप बन्द गरेँ र भने, भन्नु न, के कुरा हो? अब त तिम्रो जागिर छ, अब त बिहे गर्न मान्छौ होला नि होइन? आमाले फेरि विवाहको कुरा निकाल्नुभयो। विवाह त गर्छु, तर 2 महिना कुर्न सक्नुहुन्छ? मैले आमालाई भने, 2 महिना चाहिँ किन? आमाले निकै आश्चर्यचकित हुँदै सोध्नुभयो। म त्यो समय आएपछि नै भन्छु नि, मैले भने। आमा मान्नुभयो र मेरो कोठाबाट निस्कनुभयो। मलाई विक्रमको बारेमा भन्नु थियो, तर सोचेँ पहिला विक्रमसँग कुरा गर्छु। भोलिपल्टको कुरा हो, 2 बजे खाजा खाने टाइम थियो। मैले विक्रमलाई भने, आज काम सक्ने बित्तिकै मलाई भेट्नु ल, काम छ। के पर्यो त्यस्तो? विक्रम अलिकति आत्तिँदै सोधे। भरे भन्छु नि, मैले भने। हुन्छ, विक्रमले जवाफ दिए। हामीले खाजा खाइसकेपछि हामी सबैजना आफ्नो काममा व्यस्त हुन थाल्यौँ। काम गर्दा गर्दै 6:30 बजिसकेको थियो अनि हामी नजिकैको क्याफेमा गयौँ। हामी गएर कुनाको कुर्सीमा बस्यौँ। गएर बसेको एकैछिनमा विक्रमले भने, तिमीले जरुरी कुरा गर्नु छ भनेको थियौ नि, के कुरा हो? घरमा बिहेको कुरा गर्दै हुनुहुन्थ्यो, मैले भने। अनि तिमीले के भन्यौ त? विक्रमले सोधे। मलाई 2 महिना समय दिनु भनेर भने। पहिला तिमीसँग कुरा गर्ने निर्णय गरेँ। एकपल्ट तिमी तिम्रो घरमा कुरा गर अनि म मेरो घरमा कुरा गर्छु ल। हुन्छ, विक्रमले मुस्कुराउँदै जवाफ दिए। लाग्दै थियो अब साँच्चै हाम्रो जीवनमा केही परिवर्तन आउनेछ, साँच्चै हामीले एकअर्कालाई पाउनेछौँ। केही समय बसेर हामी त्यहाँबाट निस्कियौँ। विक्रमसँग कुरा गरेपछि मन शान्त भएको थियो, तर डर पनि लागेको थियो। हाम्रो जात मिल्दैन थियो। म बाहुनकी छोरी र विक्रम नेवारको छोरा। एक परिवारबाट त यो कुरा निस्कन्छ निस्कन्छ भन्ने मलाई लागेको थियो। मलाई यही कुराको डर थियो, जातको कुराले गर्दा हामी छुट्टियौँ भने। यही डर मेरो दिमागमा घुमिरहन्थ्यो। केही समयपछिको कुरा हो। विक्रमले आफ्नो घरमा कुरा राखेका थिए। त्यो दिन बेलुका फोनमा उनले एकदमै निराश हुँदै भने, परिणीता एउटा कुरा सुन न। हजुर। घरमा आमाले मान्नु भएन। विक्रमको कुरा सुनेर म एकदमै आत्तिँदै सोधेँ, किन र? मेरो प्रश्नमा उनले जवाफ दिए, मैले आमालाई तिम्रो फोटो देखाएँ। आमाले केटी त राम्री छ तर जात के हो भनेर सोध्नुभयो। मैले तिम्रो र मेरो बारेमा सबै कुरा भने। आमाले मेरो कुरा सुनेर गाली गर्दै भन्नुभयो, जात नै मिल्दैन, बिहे गर्ने भए आफ्नै जातमा गर्नुपर्छ भनेर। मैले आमालाई सम्झाउने पनि कोसिस गरेँ, मानिसको सबै कुरा जातले जनाउँदैन, बानी व्यवहार र कामले चिनिन्छ। परिणीता राम्री मान्छे हुन्, अनुहार मात्र राम्रो होइन, बानी व्यवहार पनि राम्रो छ आमा, एकचोटि भेट्नुहोस् न, थाहा पाउनुहुन्छ नि तपाईँले। तर आमाले मेरो कुरै सुन्नु भएन, उल्टो मलाई के के भनेर गाली गर्नुभयो। म भेट्दिनँ, बुहारी ल्याउँछस् भने नेवार नै ल्याउनु, अरू जातको चल्दैन। आमाले यही भनेर मसँग कुरै गर्न छाड्नुभयो। मैले धेरै सम्झाउने कोसिस गरेँ परिणीता, तर सकिनँ। आमा मसँग नबोलेको पनि 5 दिन भइसक्यो, के गर्ने अब? विक्रमको कुरा सुनेर म एकदमै मौन भएको थिएँ। अब के गर्ने के भन्ने मेरो दिमागमा केही पनि आइरहेको थिएन। उसले परिवारमा मनाउनको लागि धेरै प्रयास गरिरहेको थियो, तर उसको आमा मान्न तयार नै हुनुहुन्न थियो। अझ उसको आमाले त दुईजनामा एकजनालाई रोज भनेर पनि भनिसक्नु भएको थियो रे, कि त परिवार कि त म। सायद त्यही कारणले पनि होला हामी बीच राम्रोसँग कुराकानी पनि हुन सकेको थिएन। राम्रोसँग कुरा नभएको पनि 2 हप्ता बितिसकेको थियो। उनी धेरैजसो गम्भीर नै देखिन्थे। उसलाई सोध्न मन थियो, तर मैले सोध्न पनि सकेको थिइनँ। ऊ कस्तो मुडमा छ, उसलाई टेन्सन भइरहेको होला भनेर मैले त्यति कोट्याउन पनि खोजिनँ। एक दिन म काम गरिरहेको बेलामा विक्रम मेरो नजिक आए र भने, काम सकेपछि म तिमीलाई भेट्न चाहन्छु, जरुरी काम छ। उनले यो कुरा गम्भीर हुँदै भनेका थिए। हुन्छ, मैले जवाफ दिएको थिएँ।
काम सकिएपछि हामी सधैँ जाने नजिकैको क्याफेमा जान्छौँ। विक्रम निकै गम्भीर देखिन्थे। त्यसै क्रममा मैले भने, के भयो तिमीलाई, किन यति धेरै गम्भीर देखिन्छौ त? विक्रमले सबै कुरा भने। फेरि पनि उसको आमासँग झगडा परेको रहेछ। उनले यो कुरा व्यक्त गरिरहँदा मेरो आँखाहरू रसाउन थालेका थिए। अनि मैले भने, एकपल्ट फेरि आमालाई सम्झाउने कोसिस गर न। मैले धेरैचोटि कोसिस गरिसकेँ परनिता, तर सकिनँ। आमा बुबा दुवैजनाले मान्नु भएन। विक्रमले आँखाभरि आँसु पारेर यो कुरा भन्यो। अब के गर्ने त? मैले रुँदै रुँदै सोधेँ। हेर, जब बुबा आमाले नै मान्नु भएन भने हामीले विवाह गरेर कहिले पनि खुसी हुन सक्दैनौँ। हामीले यो सम्बन्धलाई अगाडि बढाएर केही अर्थ छैन। हामी छुट्टिएकै राम्रो। अरूलाई रुवाएर हामीले केही पनि पाउँदैनौँ। विक्रमको त्यस्तो कुरा सुनेर मेरो मनमा आँधीबेरी चल्दै थियो। 9 रेक्टरको भूकम्प आए जस्तै भइरहेको थियो। मलाई अब के बोलौँ के नबोलौँ भइरहेको थियो। केही बोल्ने औचित्य पनि देखिनँ र त्यसैले म केही नबोलिकन क्याफेबाट निस्किएँ। म घर पुग्ने बित्तिकै आफ्नो कोठामा छिरेँ। आमा अचम्ममा पर्नु भएको थियो। म निकै नै रोएको थिएँ। म कसरी विक्रमलाई बिर्सिदिउँ? त्यति सजिलो छैन। यदि उनको परिवारले मलाई स्वीकार्दैनन् भने मलाई उनले प्रेम प्रस्ताव किन राखेका थिए? मसँग किन नजिक भएका थिए? उनले आफ्नो बुबा आमालाई त पहिले चिनेका थिए होलान्। मलाई स्वीकार्दैनन् भन्ने कुरा पनि थाहा थियो होला। तर किन उनी मेरो यति नजिक आएर मलाई दुःख दिए? मैले आफूलाई सम्हाल्नै सकेको थिइनँ। आमाले मैले ढोका बन्द गरेको देखेर धेरैचोटि बोलाउनु भयो र मैले 1 घन्टापछि मात्र ढोका खोलेँ। मेरो अवस्था देखेर आमाले धेरैचोटि सोध्नुभयो, तर मसँग उहाँलाई दिने केही पनि जवाफ थिएन। कसरी भन्नु कि एउटा केटाको कारणले मेरो हालत त्यस्तो भएको छ भनेर। दिन यसरी नै बित्दै गयो। अफिसमा हामी दुवैजना त्यति बोलेका थिएनौँ। जति जति उनलाई देख्थेँ मेरो मन रुन थाल्थ्यो र मनमा पीडा बढ्न थाल्थ्यो। उनलाई सोध्न मन लाग्थ्यो कि उनले किन त्यस्तो गरे। जति उनलाई बिर्सन खोज्थेँ उति नै उनको याद आउँथ्यो। समय बित्दै गयो। समयले सबै घाउ बिर्साइदिन्छ भन्थे। केही हदसम्म ठिक हो जस्तो पनि लाग्यो। त्यसको साथसाथै मैले विक्रमको कुरा पनि बुझ्न थालेँ। मेरो बुबा र आमाले पनि हाम्रो सम्बन्धलाई स्वीकार गर्नुहुन्न थियो। अहिले समाजमा पनि जातकै कारण कतिको विवाह हुन सकेको छैन। मैले विक्रमलाई मात्र दोष दिएर केही काम थिएन। उनले त कोसिस गरेका थिए, तर मैले त त्यो पनि गरिनँ। यदि हामीले विवाह नै गरेको भए पनि हाम्रो बुबा र आमा खुसी बस्न सक्नुहुन्छ र? हामीले अरूलाई रुवाएर कसरी हामी चाहिँ खुसी हुन सक्छौँ र? अन्त्यमा हाम्रो ब्रेकअप भयो। सोचे फेरि पनि मेरो मनमा अर्को एउटा चोट थपियो, तर यो चोटले फेरि पनि मलाई बलियो बनाउँछ जस्तो लाग्यो। किनकि आजसम्म भएको पनि त त्यही थियो। जति चोट खप्यो त्यति नै धेरै चोट सहने बानी पर्दो रहेछ। म पनि त्यो घाउसँगै जीवनमा अगाडि बढ्दै थिएँ। केही महिनापछिको कुरा हो। आमा मेरो कोठामा आउनुभयो। म पढ्दै थिएँ। मलाई थाहा थियो कि आमा मेरो बिहेको कुरा गर्न आउनुभएको हो भनेर। आमा मेरो नजिकै आएर भन्नुभयो, छोरी, हामीले तिम्रो लागि एउटा केटा हेरेको छौँ। तिमीले जहिले भन्छौ त्यही दिन बोलाउँछौँ। शनिबार बोलाउनु न त। मैले केही सोच्दै नसोची आमालाई भने। आमा खुसी हुनुभयो र बुबालाई पनि भन्नुभयो। बुबा पनि खुसी हुनुभयो। दुवैजना खुसी भएको देखेर म पनि खुसी भएँ। सायद मैले जिन्दगीमा दिएको खुसी थियो त्यो सबैभन्दा ठूलो खुसी। मैले मेरो बुबा आमाको खुसीको लागि नै उहाँहरूले खोजेको केटासँग विवाह गर्ने निर्णय गरेँ। हेर्दा हेर्दै शनिबार आयो। केटा आउने समय दिउँसो 4 बजे थियो। म तयार हुँदै थिएँ।
त्यही क्रममा आमा मेरो कोठामा आउनुभयो। एकपटक केटा हेर्नु, राम्रा परिवार छन्, तिमीलाई पनि मनपर्छ होला। आमाको कुरा सुनेर मैले टाउको हल्लाएँ मात्र। केही समयपछि ढोकाको घन्टी बज्यो। आमा ढोका खोल्न जानुभयो। बुबा पनि घरमै हुनुहुन्थ्यो। बुबा प्राय घर बाहिर नै हिँड्नुहुन्थ्यो। कपडाको व्यापार थियो र निकै चलेको पनि थियो। काठमाडौँ मात्र नभएर काठमाडौँ बाहिर पनि गइरहनुहुन्थ्यो। तर आज भने मेरो लागि भनेर घरमा बस्नु भएको थियो। केटा र केटाको परिवार आएका थिए। म आफ्नो कोठामा थिएँ। मलाई केटाको बारेमा केही पनि थाहा थिएन। कस्ता छन्, कति पढेका छन् र कहाँ जागिर गर्छन् केही थाहा थिएन। बुबा र आमाप्रति मलाई भरोसा थियो, त्यसैले मैले खोजीनीति गर्न जरुरी पनि सोचिनँ। बुबा र आमा कुरा गर्दै हुनुहुन्थ्यो। आधा घन्टापछि आमा मेरो कोठामा आउनुभयो र भन्नुभयो, छोरी चिया पकाएर ल्याऊ, हामी सबै गरेर 6 कप चिया लिएर आऊ ल। यति भनेर आमा बैठक कोठामा जानुभयो। म किचनमा गएँ र चिया पकाएर बैठक कोठामा गएँ। चिया टेबलमा राखेँ र म आमाको नजिक गएर बसेँ। मैले कसैले थाहा नपाउने गरेर त्यो केटालाई हेरेँ। त्यति आहा भन्ने खाले थिएनन् उनी। ठिक्कको हाइट थियो, पेट अलिकति बाहिर निस्केको र मान्छे चाहिँ गहुँ गोरो। हेर्दा लाग्थ्यो धेरैजनाले रिजेक्ट गरिसकेका थिए। त्यही क्रममा केटाको आमाले भन्नुभयो, हामीलाई त परिणीता मन पर्यो, केही क्षणको लागि प्रमोद र परिणीतालाई कुरा गर्न दिने कि? सबैजनाले सहमति जनाउनुभयो। हामी दुईजना भने छतमा गयौँ। केही क्षण हामी यताउता हेऱ्यौँ। मलाई त उसलाई रिजेक्ट गर्न मन थियो, उसँग केही बोल्नै मन थिएन। दुवैजना मौन भएको देखेर होला प्रमोदले भने, मलाई त तपाईँ मन पर्यो। मलाई तपाईँको बारेमा केही पनि थाहा छैन, कसरी स्वीकार्नु? मैले आफ्नो कुरा राखेँ। प्रमोद मुस्कुराए र भने, मेरो नाम प्रमोद शर्मा, मैले MBA इन्डियाबाट गरेको हुँ। पढिसकेपछि म नेपाल फर्किएँ। नेपाल ब्याङ्कमा नाम निकालेँ र अहिले नेपाल ब्याङ्कमा काम गर्छु। मेरो बहिनीको बिहे 1 वर्ष अगाडि भएको हो। घरमा म, बुबा र आमा छौँ अहिले। उसको कुरा सुनेर मैले भने, बिहेको लागि अलि हतार नगर्ने कि? पहिला हामी भेटौँ अनि निर्णय गरौँ न। सायद मेरो कुरा सुनेर उनलाई डाउट भयो होला, त्यसैले भने, तपाईँले मलाई रिजेक्ट गर्नुभएको हो? होइन होइन, एकै भेटमा कसरी थाहा पाउनु कि तपाईँ कस्तो हुनुहुन्छ भनेर? पहिलो भेटमै त थाहा हुँदैन नि, त्यही भएर केही समय भेटौँ पो भनेको त। प्रमोद मौन भएर मलाई हेरिरहेका थिए। म चाहिँ यताउता हेर्दै थिएँ। सुरुमा सोचेको थिएँ कि जो केटा आए पनि म स्वीकार्नेछु, तर प्रमोदलाई देखेपछि त्यो विचार आफै मनबाट हट्यो र सिधै हुन्छ पनि भन्न सकिनँ। केही बेरपछि हामी भित्र छिर्यौँ। भित्र छिरेपछि प्रमोदको आमाले भन्नुभयो, के विचार गर्यौ त? हामी पहिला भेट्छौँ अनि मात्र निर्णय गर्छौँ, मैले भने। प्रमोदको आमा र बुबा दुवै मौन हुनुभयो। त्यही क्रममा प्रमोदले भने, म पनि त्यही चाहन्छु आमा। प्रमोदले भनिसकेपछि प्रमोदको आमाले भन्नुभयो, यदि दुवैजनाको चाहना यही हो भने ठिकै छ त। म चाहन्थेँ आजै निर्णय होस्, तर ठिकै छ। उहाँ अलिकति गम्भीर हुनुभएको थियो। मलाई प्रमोदजीको बारेमा जान्नु छ, त्यसैले अझै भेटौँ भनेको, मैले भने। ठिकै छ त, प्रमोदको बुबाले भन्नुभयो अनि हामीसँग बिदा मागेर निस्कनुभयो। उनीहरू निस्किसकेपछि मलाई आमाले भन्नुभयो, कस्तो लाग्यो त केटा तिमीलाई? ठिकै। म यति भनेर आफ्नो कोठामा गएँ। एकछिन मनभरि कुरा खेल्न थालेँ। मनको कुरालाई साइड लगाउँदै म फेसबुक चलाउन थालेँ। एउटा नोटिफिकेसन र मेसेज आएको थियो। प्रमोदले मलाई साथीको लागि अनुरोध पठाएका थिए। मैले मेसेज खोलेँ। यहाँ आउनु अगाडि नै पठाएका रहेछन्। हाई लेखेर पठाएका थिए। मैले जवाफ दिन जरुरी सोचिनँ। मलाई मनमा नै रिस उठेको थियो, केटा देखाउने भन्दैमा जस्तो पायो त्यस्तै देखाउने भनेर। बुबा आमालाई भन्न पनि सकेको थिइनँ। केही समयपछि फेरि प्रमोदको मेसेज आयो, हाई। मैले जवाफ दिइनँ।
मैले जवाफ नपठाएको कारण उनले जवाफ पठाए, तपाईँलाई म मन नपरेको हो? मलाई त पहिले पनि 15 जनाले रिजेक्ट गरेका हुन्। म राम्रो छैन। सबैजनाले अनुहार हेर्छन्, मन हेर्दैनन्। सायद मनभन्दा रूप ठुलो रहेछ। उनले मलाई दुखी भएको इमोजीको साथमा यो मेसेज पठाएका थिए। मसँग जवाफ नै थिएन, के मेसेज पठाउने पठाउने भयो। उनले मलाई केही क्षण पछाडि फेरि मेसेज पठाए, यदि मलाई रिजेक्ट गर्नु छ भने भन्दा हुन्छ है, मलाई बानी भइसकेको छ। मलाई त अब के भनौँ भनौँ भइरहेको थियो र लेखेँ, पहिला भेटौँ अनि मात्र निर्णय गरौँ न। हुन्छ, तर मलाई थाहा छ तपाईँलाई पनि म मन परेन है। प्रमोदले फेरि त्यही मेसेज पठाए। म मौन नै भएँ। केही बेरमा फेरि उनले मलाई मेसेज पठाए, हामी यो शनिबार भेटौँ न। हुन्छ, यति टाइप गरेर पठाएँ, तर मलाई भेट्न मन थिएन। तैपनि बुबा आमाको लागि भए पनि मैले उसलाई भेट्नु थियो। अफिसको काम चल्दै थियो। म अफिसमा नै थिएँ। त्यही क्रममा खाजा खान भनेर नेहाले बोलाइन्। मैले 5 मिनटपछि आउँछु भने र म 5 मिनटपछि निस्केँ। अफिसको नजिकै खाजा खाने ठाउँमा छिरेँ। कुनामा ठाउँ थियो र त्यहीँ बसेँ र मोमो अर्डर गरेँ। त्यही क्रममा विक्रम मेरो नजिक आए र भने, के म यहाँ बस्न सक्छु? मैले अप्ठ्यारो मान्दै हुन्छ भने। हामी दुवैजना नबोलेको 3 महिना जस्तै भएको थियो। मौनता तोड्दै विक्रमले भने, I'm so sorry Parinita. के को लागि? मैले सोधेँ। तिमीलाई थाहा छँदैछ त के को लागि भनेर। उनले जवाफ दिए, त्यो कुरा बिर्सिदेऊ, अगाडि बढ। तिमीले जे गर्यौ ठिक गर्यौ। अरूलाई रुवाएर हामीले केही पनि पाउँदैनौँ। त्यसैले आफ्नो परिवारको खुसीको लागि बाँच्नुपर्छ। मैले उसलाई यही कुरा भने। तिमी खुसी छौ नि? उसले सोध्यो। म त खुसी छु, तिमी खुसी छौ नि? मैले फेरि सोधेँ। छु, उनले भने। उनलाई हेर्दा लाग्छ कि उनले अझै पनि मलाई माया गर्छन्। उनको आँखाले यो कुरा बताइरहेको थियो। हुन त मैले पनि कहाँ बिर्सेको छु र उनलाई, अझै पनि उनको याद आउँछ। मनमा बसिसकेको मान्छेलाई कहाँ सजिलै निकाल्न सकिँदो रहेछ र? के हामी फेरि साथी हुन सक्छौँ? विक्रमले प्रश्न गरे। हुन्छ, म मुस्कुराएँ अनि हामी गफ गर्न थाल्यौँ। हाम्रो सम्बन्ध पहिलाको जस्तो थिएन। मैले पहिलाको जस्तो केही पनि सेयर गर्दिन थिएँ र प्रमोदको बारेमा पनि उसलाई केही भन्न जरुरी सोचिनँ। शनिबारको दिन दिउँसो 4 बजे प्रमोद र म ललितपुरको एउटा क्याफेमा थियौँ। कफी अर्डर गरिसकेपछि प्रमोदले भने, अनि के छ तपाईँको खबर? ठिकै छ, तपाईँको के छ? मैले सोधेँ। ठिक छ, खासमा मैले त तपाईँलाई मन पराइसकेँ, उनले भने। म मुस्कुराएँ मात्र अनि फेरि उनैले भने, अनि मेरो फ्रेन्ड रिक्वेस्ट त एक्सेप्टै गर्नु भएन त तपाईँले? ला, मैले त यादै नगरेको। अब के भनौँ के भनौँ भएर मैले भने, त्यति फेसबुकै चलाएको छैन मैले, म भरे घर गएर गर्छु नि ल। उनले हुन्छ भनेर भने र फेरि सोधे, साँच्चीकै तपाईँलाई म कस्तो लाग्छ? खासमा मलाई तपाईँ सुरुमा देख्दा मन परेको थिएन, रिजेक्ट गर्न मन थियो तर सिधै भन्न सकिनँ। मैले उसलाई सिधै आफ्नो कुरा भनिदिएँ। प्रमोद एक्कासी मौन भए। त्यही क्रममा कफी आयो। कफी आइसकेपछि प्रमोदले भने, घरमा तपाईँले रिजेक्ट गर्नुभयो भनेर भनौँ त म? अहिले केही पनि नभन्नुहोस्, एक दुई दिनमा म तपाईँलाई भन्छु नि, मैले भने। उनले टाउको हल्लाएर हुन्छ भने र फेरि भने, तपाईँ फुर्सद भएको दिन के गरेर बिताउनुहुन्छ? कहिले फिल्म हेर्छु, कहिले साथीसँग घुम्न जान्छु त कहिले पढेर दिन बिताउँछु। तपाईँ चाहिँ के गरेर दिन बिताउनुहुन्छ? मैले सोधेँ। म प्राय पढ्छु, साहित्यमा मेरो रुचि छ, उनले भने। ए, मैले यति मात्र बोलेँ। केही बेर बसेर हामी त्यहाँबाट निस्कियौँ। घर पुगेपछि मैले उनलाई फेसबुकमा साथी बनाएँ। केही क्षण पछाडि मेसेजको नोटिफिकेसन आयो। त्यो मेसेज प्रमोदले पठाएका थिए। घर पुग्नुभयो?
मैले अँ पुगेँ तपाईँ भनेर सोधेँ। म पनि पुगेँ उनले जवाफ दिए र सँगै अर्को पनि मेसेज पठाए, धन्यवाद मलाई फेसबुकमा साथी बनाउनु भएकोमा। मैले केही पनि लेखिनँ, खालि हाँसेको इमोजी लेखेर पठाइदिएँ। समय बित्दै गयो। हामी दुवैजनाको गफगाफ पनि धेरै हुन थालेको थियो, भेट पनि धेरै नै हुन थालेको थियो। सुरुमा हेर्दा त ऊ मलाई अलिकति पनि मन परेको थिएन, तर साँच्चै उसले भने जस्तै उसको रूपभन्दा पनि उसको मन निकै राम्रो रहेछ। त्यही कारणले पनि होला मैले उनलाई मन पराउन थालेको थिएँ। उनको सानो सानो कुरामा पनि ध्यान दिने र ख्याल राख्ने कुरा मलाई एकदमै मन पर्थ्यो। अनुहार जस्तो भए पनि मन धेरै राम्रो थियो र उसको परिवार पनि राम्रो हुनुहुन्थ्यो। प्रमोद र म भेटेको 5 महिनापछिको कुरा हो। मेरो छुट्टी थियो। आमा किचनमा खाना पकाउँदै हुनुहुन्थ्यो। म आमाको नजिक गएँ र भने, आमा। हजुर, आमाले भन्नुभयो, मलाई प्रमोद मन पर्यो, म उनीसँगै बिहे गर्न चाहन्छु। मेरो कुरा सुनेर आमा धेरै खुसी हुनुभयो। बुबालाई फोन गरेर खुसी हुँदै त्यो कुरा सुनाउनु भयो र बुबा पनि एकदमै खुसी भएर अर्को हप्ता घर आउने कुरा बताउनुभयो। अनि आमाले प्रमोदको आमालाई पनि फोन गर्नुभयो र सबै कुरा व्यक्त गर्नुभयो। प्रमोद धेरै नै खुसी भएका थिए, सायद मभन्दा पनि धेरै खुसी। आखिर उनको माया र मनले मलाई जितेरै छाडेको थियो। एक हप्तापछि बुबा विराटनगरबाट काठमाडौँ आउनुभयो र भन्नुभयो, पर्सि शनिबारको दिन छुट्टी छ, त्यही दिन प्रमोद र प्रमोदको परिवारलाई बोलाउन है। सबैजना सहमत भयौँ र आमाले फोन गरेर भन्नुभयो। त्यही क्रममा प्रमोदले मलाई मेसेज पठाए, हामी आउँछौँ शनिबार, तिमी त्यो दिन मैले किनिदिएको कुर्ता लगाउनु ल। उनले पठाएको मेसेज हेरेर एकैछिन हाँसे म। प्रमोदले मलाई केही दिन अगाडि एउटा कुर्ता सुरुवालको सेट किनिदिएका थिए र त्यही लुगा लगाउन आग्रह गरेका थिए। मैले हुन्छ भनेर भने र उसलाई पनि भने मैले किनिदिएको टी-सर्ट लगाउनु भनेर। प्रमोदले हुन्छ भनेर मेसेज पठाए। मैले फेरि मेसेज लेखेँ, म त कस्तो नर्भस भएको छु, खै कता कता डर लागिरहेको छ। उनले भने, मलाई पनि, तर केही छैन, सब ठिक हुन्छ। उनको कुरा सुनेर मैले लेखेँ, आएपछि मलाई केही पनि नसोध्नु ल। सँगै मैले हाँसेको इमोजी पनि पठाएँ। उनले पनि हाँसेको इमोजी पठाए। यसरी नै प्रमोदसँग गफ गर्दा गर्दै समय बितेको पत्तै हुँदैन थियो। हेर्दा हेर्दै शनिबार पनि आयो। प्रमोद र उहाँको परिवार खाना खाने गरी आउनेवाला हुनुहुन्थ्यो। म एकदमै खुसी थिएँ। बिहानदेखि म किचनमा सबै तयार पार्दै थिएँ। त्यही क्रममा प्रमोदले मेसेज गरेर 10:30 बजे आउने कुरा गरे र मैले हुन्छ भनेर भने। खाना सबै तयार गरेर म रेडी भएँ। प्रमोदले किनिदिएको पिङ्क कलरको कुर्ता लगाएँ। मेरो ध्यान हरपल घडीतिर मात्र थियो। कति बेला प्रमोद र उहाँको परिवार आउलान् भन्ने थियो। अन्त्यमा ढोकाको घन्टी बज्यो र आमाले ढोका खोल्नुभयो। आमा र बुबा गफ गर्न थाल्नुभयो। केही बेरपछि आमाले मलाई बोलाउनु भयो र म पनि बैठक कोठामा आएँ। प्रमोदको आमाले भन्नुभयो, परनिता, हामी तिमीलाई बुहारी भन्दा पनि छोरीको रूपमा राख्छौँ। तिमी छोरी भएर हाम्रो घरमा आऊ। म मुस्कुराएँ मात्र। प्रमोद मलाई देखेर मुस्कुराएका थिए। म मौन नै बसेँ। त्यही क्रममा प्रमोदको आमाले भन्नुभयो, प्रमोदको चिना देखाएका थियौँ, असार महिनासम्ममा बिहे गर्नु भनेका छन्। हुन्छ, बुबा र आमाले खुसी हुँदै भन्नुभयो। केही बेर गफ गरेर सबैजना खाना खान थाल्यौँ। प्रमोदको परिवारले खानाको पनि खुब तारिफ गर्नुभयो। हामी सबैजना निकै खुसी थियौँ। म पनि खुसी थिएँ, तर कता कता डर पनि लागिरहेको थियो। प्रमोदसँगको जिन्दगी त जिउँदै थिएँ, तर मेरो जिन्दगीको एउटा पाटो नै परिवर्तन हुनेवाला थियो। म कसैकी छोरीबाट कसैको घरको बुहारी बन्दै थिएँ। त्यसैले पनि होला थोरै आत्तिएकी थिएँ। विवाहको साइत निस्कियो असार 22 गते। हामी विवाहको लागि सबै तयारी गर्दै थियौँ।
हाम्रो विवाह हुनुभन्दा 2 हप्ता अगाडिको कुरा हो। प्रमोदले मलाई फोन गरेर भने, आज 5 बजेतिर भेटौँ न ल। हुन्छ, मैले भने। प्रमोदसँग कुरा भएको लगभग आधी घन्टापछि एकदमै नराम्रोसँग पानी पर्न थाल्यो। पानी लगातार परि नै रह्यो र पानी रोकिने नामो निशान नै लिएको थिएन। मैले प्रमोदलाई धेरैचोटि फोन गर्न प्रयास गरेँ, तर नेटवर्कको समस्याको कारणले फोन लागेन। म निस्कनै सकेको थिइनँ अफिसबाट। 7 बजेतिर मात्र कम भयो पानी र म घर गएँ। घर गएपछि पनि प्रमोदलाई फोन गरेँ, तर फोन उठेन। उसको फोन नउठेपछि मेरो मन एकदमै आत्तिन थाल्यो। त्यही क्रममा बुबा र आमा आत्तिँदै अनि भावुक हुँदै मेरो कोठामा आउनुभयो। मेरो नजिक आउँदै बुबाले भन्नुभयो, छोरी, प्रमोदको बुबाले फोन गर्नुभएको थियो। बुबाहरू दुखी भएको देखेर म एकदमै आत्तिएँ र सोधेँ, तपाईँहरू किन गम्भीर हुनुभएको? बुबा र आमा एकअर्कालाई हेर्दै हुनुहुन्थ्यो। मैले उहाँहरूलाई हेर्दै भने, तपाईँहरूले के कुरा लुकाउँदै हुनुहुन्छ? के भयो भन्नुहोस् न। प्रमोदको बाइक दुर्घटनामा मृत्यु भयो, आमाले रुँदै भन्नुभयो। म छाँगाबाट झरे झैँ भएँ। मैले बरु उनलाई पछि भेटौँला भनेको भए हुन्थ्यो नि, सायद उनी बाँच्थे होलान्। म पछुताउन थालेँ। म नशान्त भएको थियो। मैले भने, आमा, यो कस्तो मजाक गर्दै हुनुहुन्छ तपाईँ? हो छोरी, आमाले भनेको कुरा सत्य हो। भर्खरै प्रमोदको बुबाले फोन गर्नुभएको थियो। अफिसबाट फर्किँदा प्रमोदको बाइकलाई ट्रकले हिर्काएछ। उसलाई अस्पताल ल्याउँदा ल्याउँदै मृत्यु भएको रे। हामी अहिले अस्पताल जान लागेको। बुबाको कुरा सुनेर म झन आत्तिएर गलेँ। तर अस्पताल जान लागेको कुरा सुनेर मैले भने, म पनि तपाईँहरूसँगै जान्छु नि। मलाई अन्तिम पटक प्रमोदको अनुहार हेर्नु थियो। हामी चारैजना अस्पताल गयौँ। अस्पताल पुग्दा प्रमोदको परिवार र आफन्तहरू हुनुहुन्थ्यो। हामीलाई देख्ने बित्तिकै प्रमोदको आमाले मेरो आमालाई अँगाल्नुभयो र रुन थाल्नुभयो। म आमाको नजिक गएँ। आमाले मलाई देखेर झन रुन थाल्नुभयो। म पनि धेरै रुन थालेँ। आफूलाई सम्हाल्नै सकिनँ। मलाई धेरै नै गाह्रो भएको थियो। केही समयपछि प्रमोदको आमाले भन्नुभयो, मेरो छोराले के नराम्रो गरेको थियो र भगवानले मेरो छोरालाई यति छिट्टै बोलाए? प्रमोदको आमा यस्तै भन्दै धेरै नै रोइरहनु भएको थियो। केही क्षणपछि मैले रुँदै प्रमोदको बुबालाई भने, बुबा, म एकपटक प्रमोदलाई हेर्न चाहन्छु। प्रमोदको बुबाले मलाई प्रमोद भएको ठाउँमा लिएर जानुभयो। उनको अनुहारसम्म सेतो कपडाले छोपेको थियो। मैले उनको अनुहार हेरेँ र रुन थालेँ। अनुहारमा रगतै रगत थियो। टाउकोमा ठूलो चोट लागेको थियो। म अब प्रमोद बिना कसरी बाँचौँ? प्रमोद उठिदिए पनि हुन्थ्यो जस्तो लागेको थियो। म प्रमोदलाई हेरिरहेँ र मेरा आँखाबाट आँसु झरिरहे। म सायद उसलाई हेर्दा हेर्दै आफ्नो अतीतमा हराउन थालेछु। प्रमोदसँग बिताएका पलहरूले मलाई लत्याइरहेका थिए उसको नजिक। म कता कता कल्पनाको दुनियाँमा आफैसँग हराएछु। प्रमोदको बुबाले धेरैचोटि बोलाएपछि मात्र होसमा आए। अस्पतालको काम सकेपछि हामी सबैजना पशुपतितिर लाग्यौँ। म फेरि रुन थालेँ। मलाई पनि उहाँसँगै जलाइदिएको भए हुन्थ्यो जस्तो भयो। सम्हाल्न धेरै गाह्रो भइरहेको थियो। त्यहाँको काम सकिएर हाम्रो परिवारले पनि 13 दिन बार्यौँ। बिहे नभए पनि हामी 13 दिनसम्म उहाँहरूको घरमा बस्यौँ र कामहरू गऱ्यौँ। 13 दिनको काम सकिएपछि प्रमोदको बुबाले भन्नुभयो, तपाईँहरूले गरेको सहयोग हामी कहिले पनि बिर्सिँदैनौँ। अहिलेको जमानामा आफ्नो मान्छेले त सहयोग गर्दैनन्, तपाईँहरूले ठुलो गुण लगाउनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। र परिणीता, खै के भनौँ छोरी तिमीलाई।
अब तिम्रो जीवनमा आउने मान्छेलाई हाम्रो पनि आयु लागोस्। आफूलाई सम्हाल अनि जीवनमा अगाडि बढ्नु है, र आफ्नो आमा बुबा बाहेक हामी पनि छौँ भनेर सम्झिनु। प्रमोदको बुबाको कुरा सुनेर बुबाले भन्नुभयो, तपाईँहरू पनि हाम्रो परिवार नै हो, बिहे नभए पनि हामी तपाईँहरूलाई परिवार नै सोच्नेछौँ। प्रमोदको बुबाले मेरो बुबाको कुरा सुनेर भन्नुभयो, म एउटा कुरा भन्छु ल। भन्नुहोस् न, बुबाले भन्नुभयो। यो भन्नलाई सही समय त होइन, अप्ठ्यारो नमानिकन भन्नुहोस् न, मेरो बुबाले सहज बनाइदिनु भयो। प्रमोद त छैनन्, परिणीता पनि हाम्रै छोरी हुन्। उनको विवाह राम्रो परिवारमा गरिदिनुहोस् र कन्यादान हामी पनि दिनेछौँ। यो कुरा सुन्ने बित्तिकै मैले भने, नाइ, म बिहे गर्दिनँ, म प्रमोदलाई बिर्सन सक्दिनँ, उहाँको यादमा जिन्दगी कटाउन चाहन्छु, उहाँको याद मबाट नखोस्नुहोस्, बिन्ती छ। म उहाँलाई माया गर्थेँ र अहिले पनि गर्छु, मलाई उहाँकै यादमा बाँच्न दिनुहोस्। मलाई प्रमोदको बुबा र मेरो बुबाले धेरै सम्झाउँदै हुनुहुन्थ्यो, तर म केही नसुनिकन उठेँ र त्यहाँबाट निस्किएँ। मैले जिन्दगीमा धेरैजनासँग प्रेम गरेँ, तर प्रमोदलाई मैले मनदेखि नै गरेको थिएँ सायद। उसँगको नजिकपना अर्कै किसिमको भइसकेको थियो। उसलाई मनमा नै आफ्नो श्रीमान र जीवनसङ्गी मानिसकेको थिएँ। प्रमोदको शीतल स्वभावको कारणले पनि होला मैले उसलाई धेरै माया गरेको थिएँ। त्यसको साथसाथै प्रमोदले पनि त मलाई धेरै माया गरेको थियो। मेरो बुबा र आमाले पनि मलाई विवाहको लागि धेरै फकाउनुहुन्थ्यो, तर मैले मानेको थिएन। अन्त्यमा मलाई समय दिने निर्णय गर्नुभयो। समयले सबै घाउ ठिक पारिदिन्छ भनेर होला समयलाई नै छाडिदिनु भयो। म चाहिँ प्रमोदसँगै गएको ठाउँहरूमा जान्थेँ, उहाँसँगै बिताएका समयहरू सम्झन्थेँ र मुस्कुराउँथेँ, एक्लै रमाउँथेँ। जति जति समय बित्दै गयो उति नै उहाँको यादले सताउँथ्यो। जिन्दगीमा हामी धेरैचोटि माया गर्छौँ, तर सायद साँचो माया जिन्दगीमा एकजनासँग मात्र हुने रहेछ, सिर्फ एकजनासँग, जुन मेरो प्रमोदसँग भएको थियो। तर आफूले आफूलाई निकै अभागी सोध्छु म, किनकि मेरो साँचो माया नै अधुरो भइदियो।